नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। कार्यक्रम सवाल जवाफ यहाँहरूले इमेज एफएम 97.9, इमेज न्युज एफएम 103.6, त्यसैगरी पश्चिम नेपालको पर्वत स्थित लोकप्रिय एफएम रेडियो, रेडियो शालिग्राम 100.6 बाट सुनिरहनु भएको छ। त्यसैगरी जाजरकोट स्थित एफएम हाम्रो पाइला 91.6 बाट पनि तपाईँहरूले कार्यक्रम सवाल जवाफ सुनिरहनु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो समसामयिक राजनीतिक स्थिति र घटनाक्रमप्रति केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्ने गर्दछौँ र आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता एवं पूर्व सूचना तथा सञ्चार मन्त्री शेरधन राई। भरतपुर महानगरपालिकाको वडा नम्बर 19मा मतगणनाका क्रममा मतपत्र च्यातिएपछि उत्पन्न विवादले चर्को रूप लिँदैछ। निर्वाचन आयोगले पुनः मतदान गर्ने निर्णय गरेपछि एमाले निर्णयको प्रतिवाद गर्ने चेतावनी दिएको छ। साथै संसद अवरोधलाई निरन्तरता दिने पनि एमाले बताएको छ। एमालेको चेतावनीकै बीच आजै संसदले नयाँ प्रधानमन्त्री चयन गर्ने कार्यतालिका पनि तोकेको छ। यस्तो अवस्थामा नेपालको राजनीति कता जाला, दोस्रो चरणको निर्वाचनको भविष्य के होला, कसरी खुल्ला संसदको अवरोध, यही विषयमा आज हामी कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता एवं पूर्व सूचना तथा सञ्चार मन्त्री शेरधन राई। तपाईँले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 4006526 मा सम्पर्क गर्नुहोला, आफ्नो जिज्ञासा राख्नुहोला। प्रश्न सोद्धा एउटा मात्रै प्रश्न विषयवस्तुमा केन्द्रित भएर राख्नुहुनको लागि पनि म तपाईँ श्रोताहरूलाई हार्दिक अनुरोध गर्दछु। राईज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद सर।
अब तपाईँहरूको पार्टी नेकपा एमाले निर्वाचन आयोगले भरतपुर महानगरपालिकाको वडा नम्बर 19मा पुनः मतदान गराउने निर्णय गरेको छ। निर्वाचन आयोगले तपाईँहरूले त्यो निर्णयको प्रतिवाद गर्ने भन्नुभएको छ। यो कस्तो खालको प्रतिवाद हो? यो अलिकति शब्द निकै कडा खालको आएको छ नि, यो प्रतिवाद भन्ने, अब यो के हो यो?
यो निर्वाचन आयोगले जुन प्रकारको त्यो निर्णय गरेको छ यो दुर्भाग्यपूर्ण छ र हाम्रो पार्टी नेकपा एमाले यसमा कडा चाहिँ असहमति जनाइसकेको छ र हामीले प्रतिवाद गर्ने भनेका छौँ। सबैलाई थाहा छ संसद अवरोध छ। अवरोधको चाहिँ अवस्था यो निरन्तर यो जारी रहन्छ र जुन प्रकारको डिजाइनबाट प्रधानमन्त्रीको निर्देशनमा जुन प्रकार चाहिँ मतपत्र च्यातेर जनताको अभिमतमाथि ठाडो चाहिँ लात हान्ने जुन प्रकारको चाहिँ काम भएको छ र त्यसको मतियार बनेर जुन प्रकारले चाहिँ निर्वाचन आयोगले आफ्नो चाहिँ निर्णय हिजो मात्रै सार्वजनिक गरेको छ, यो बिल्कुलै चाहिँ गलत छ, दुर्भाग्यपूर्ण छ र हामी यसको प्रतिवाद संसदमा पनि गर्छौँ र हामी सडकबाट पनि गर्छौँ र यो अत्यन्तै भर्त्सनापूर्ण छ, यो निन्दनीय छ। यस प्रकार चाहिँ नेकपा एमाले यो निर्णयलाई बिल्कुलै आफ्नो असहमति जाहेर गर्दै हामी यसको चाहिँ कडा प्रतिवाद गर्छौँ।
तर एउटा संवैधानिक निकायले कानुन सम्मत रूपमा गरेको निर्णयको प्रतिवाद गर्छु, म मान्दिनँ, म सदन पनि अवरोध गर्छु, सडक पनि तताउँछु भनेर भन्दाखेरि यो अलिकति लोकतन्त्रमा सुहाउने कुरा हो र?
होइन, यो कानुन सम्मत छैन। कुन कानुनमा टेकेर यो निर्णय गरियो? नियोजित रूपमा षड्यन्त्रपूर्वक प्रधानमन्त्रीले पुष्पकमल दाहालले जुन प्रकारको डिजाइन गरेर, जुन प्रकार निर्देशन गरेर त्यहाँ चाहिँ नाटकीय ढङ्गबाट चाहिँ जुन प्रकारले चाहिँ मतगणना गर्दै गर्दा जुन प्रकारले मतपत्र च्याप्ने काम गरिएको छ, यो नितान्त चाहिँ गलत छ। हामीले यसको सुरुबाट नै हामीले चाहिँ प्रतिवाद गर्दै आएका छौँ। यसका बारेमा नेकपा एमाले संसदमा विषय प्रवेश गराएर संसद समेत एउटा अवरोधको चाहिँ अवस्था छ र त्यो कुनै पनि आधारमा त्यहाँ पुनः मतदान हुनुपर्ने त्यस्तो अवस्था चाहिँ छैन।
होइन। अब त्यो मतपत्र
त्यो कब्जाको अवस्था होइन, त्यो च्यातिएको अवस्था छ। च्यातिएको मतपत्रहरू पनि जम्मा गरिएको अवस्था छ। त्यो कति मतपत्र मतलब सङ्ख्या च्यातिएको थियो भन्ने कुरा पनि त्यो गनिएको अवस्था छ। त्यसका बारेमा पुनः मतलब मतगणना जारी गर्नुपर्नेमा जुन प्रकारको नजिर इतिहासमा यो दुनियाँमा काहीँ नभएको नजिर निर्वाचन आयोगले बसाउँदैछ, यो निर्वाचन आयोग स्वयं चाहिँ फसेको छ।
अब के यो मुलुकमा निर्वाचन आयोगको निर्वाचन अब गरिरहन सम्भव छ? अब निर्वाचन त भइरहन्छ, तर निर्वाचनमा जब हारको चाहिँ अवस्था देखा परिसकेपछि जसले पनि मतपत्र च्याप्न सक्छ, च्याप्न सकिन्छ, त्यस्तो अवस्थामा अब निर्वाचन चाहिँ कति वर्षमा निर्वाचन आयोगले चाहिँ गरिरहने? त्यसकारण चाहिँ यो बिल्कुलै गलत छ। विज्ञहरूले भनेका छन्, कानुनविदहरूले भनेका छन्, सबैले दुनियाँले भनेका छन्। यस्तो अवस्थामा चाहिँ निर्वाचन आयोगले जुन प्रकारको निर्णय गरेको छ यो दुर्भाग्यपूर्ण छ, यो गलत छ।
तर अब निर्वाचन आयोगले जुन निर्णय गरेको छ उसले पनि कानुनमै टेकेर गरेको छ नि।
त्यसकारण हामीले चाहिँ यसको चाहिँ विरोध गरेका छौँ।
मतदान स्थल, मतगणना स्थल कब्जा भएको अवस्था छ, मतपत्र च्यातिएको छ, त्यस्तो अवस्थामा पुनः मतदान गर्ने भन्ने व्यवस्था त निर्वाचन त्यो कानुनमै उल्लेख गरे विषयलाई टेक्या न हो निर्वाचन आयोगले।
अनि यो बिल्कुलै बिल्कुलै गलत छ। उसले जुन प्रकारको चाहिँ अब व्याख्या गरेको छ, जुन प्रकारको चाहिँ मतलब चाहिँ उसले आधार बनाएको छ र कब्जाको चाहिँ शब्दमा चाहिँ टेकेर पुनः जुन एउटा मतदानको चाहिँ निर्णय गरेको छ, यो बिल्कुलै चाहिँ गलत छ। र सायदै यसका बारेमा एउटा कानुनी एउटा उपचार पनि हुन सक्छ र त्यो उपचारबाट चाहिँ यो निर्वाचन आयोगको चाहिँ निर्णय सच्चिन पनि सक्छ र सच्याउनु पर्छ।
अब त्यही त एउटा संवैधानिक निकायले गरेको निर्णयको प्रतिवाद संसद र सडकबाट गर्छु भन्दा पनि कानुनी उपचारमा जान सकिन्छ, अदालत जान सकिन्छ। त्यो बाटोलाई छोडेर अहिले नै अब सङ्घर्षका कार्यक्रमहरू अगाडि ल्याउने, हामी सङ्घर्षमा जान्छौँ भन्ने कुराले त अब यो विधिको शासन, कानुनको शासन मान्छौँ भन्ने दललाई, सरकार पनि पटक पटक सञ्चालन गरेका दललाई त अलिकति सुहाउने कुरा त हुँदैन नि।
दुनियाँलाई थाहा छ नेकपा एमाले विधिको शासनको पक्षमा छ, कानुनी शासनको पक्षमा छ, लोकतन्त्रको पक्षमा छ र त्यसका निमित्त यसले चाहिँ निरन्तर लड्दै आएको छ। आज त्यही विधि, त्यही कानुनी शासनका निमित्त, लोकतन्त्रका निमित्त नै नेकपा एमाले आज बोलिराखेको छ र संसद चाहिँ अवरोध गर्ने एउटा अवस्थामा नेकपा एमाले छ। र हामीले जुन प्रकारको चाहिँ यसमा असहमति हामीले जारी गरेका छौँ, जुन प्रकार हामीले चाहिँ यसमा कडा प्रतिवाद गर्ने कुरा भनेका छौँ, यो संसदभित्रको एउटा छलफलको विषय बन्नुपर्छ। यो सडकमा पनि यसका बारेमा चाहिँ आवाजहरू स्वाभाविक रूपमा चाहिँ उठ्नुपर्छ, उठ्छ र कानुनी उपचारमा पनि जानुपर्ने हुन्छ। यस कुनै न कुनै हिसाबले चाहिँ यसको निरूपण ठिक ढङ्गबाट, किनकि भोलि पनि यो नजिरका आधारमा कुनै पनि गलत खालका चाहिँ कामहरू कुनै पनि संवैधानिक चाहिँ निकायहरूबाट नहोस्, कुनै पनि मतलब निकायबाट नहोस् हो। यसका निमित्त चाहिँ कानुनी शासनलाई स्थापित गर्नको निम्ति, मर्यादित बनाउनको निम्ति, विधिको शासनलाई स्थापित गर्नको निम्ति, त्यसलाई मर्यादित बनाउनको निमित्त नै नेकपा एमाले संसदमा यो विषय प्रवेश गराएको छ।
त्यसको विकल्प भनेको त अदालत जानु नै हो नि, किनभने एउटा संवैधानिक निकायले गरिसकेको निर्णयलाई फेरि उल्ट्याउ भनेर सदनलाई अवरुद्ध गरेर सडक सङ्घर्ष गरेर उल्ट्याउ भन्नुभन्दा अदालतमा जाँदाखेरि त सबैभन्दा त्यसको उत्तम उपाय हो।
अनि संसद भनेको जनताहरूको त्यहाँ सर्वोच्च एउटा निर्वाचित एउटा चाहिँ निकाय हो, त्यो थलो। आज जनताको अभिमतमाथि ठाडो लात हान्ने काम भएको छ। यसकारण चाहिँ यो विषय संसदभित्रको विषय बन्नुपर्छ कि पर्दैन? बिल्कुलै बन्नुपर्छ।
अब
यसकारण नेकपा एमाले
संसदभित्र यसको बारेमा छलफल गर्न त सकिएला, तर संसदले निर्णय गर्ने त होइन नि फेरि।
संसदले निर्णय गर्ने होइन, तर संसदभित्र यो विषयले प्रवेश पाउँछ, पाउनुपर्छ, पाएको छ। त्यो भित्र यो विषयका बारेमा चाहिँ सभामुखले रुलिङ पनि गर्नुपर्ने हुन्छ। तर आज संसद अवरोधको अवस्थामा छ। यस्तो अवरोधको चाहिँ अवस्थामा अब जुन प्रकारले चाहिँ अहिले अन्य मतलब प्रक्रियाहरू अगाडि बढाइएको छ, अरू दुर्भाग्यपूर्ण मतलब चाहिँ अवस्था चाहिँ हामीले देखिराखेका छौँ।
अब आज त प्रधानमन्त्री चयन पनि हुने कार्यतालिका छ संसदमा, तपाईँहरू यो प्रक्रियामा सामेल हुनुहुन्छ कि हुनुहुन्न?
हामीलाई थाहा छैन, हामी संसदलाई, हामी सांसदहरूलाई थाहा छैन सभामुखले कुन प्रकार यो हामीले सुन्दैछौँ बाहिर मिडियामा कि प्रधानमन्त्री चयनको प्रक्रिया आरम्भ भयो, राष्ट्रपतिज्यूको पत्र संसदमा त्यो प्रस्तुत हुनुपर्छ, सांसदहरू जानकारी हुनुपर्छ।
हामीलाई थाहा छैन। अनि प्रधानमन्त्री चयनको प्रक्रिया आरम्भ भयो, हामीलाई थाहा छैन। त्यसकारण यो के गर्न खोजिएको हो, यो के गर्न खोजिँदैछ, यो कस्तो प्रकारको मतलब चाहिँ यो तरिका हो। यो संसद अवरोधको अवस्थामा त सबैलाई थाहा छ। अवरोधको चाहिँ अवस्थामा यो कुन प्रकारले चाहिँ हामी सुन्दैछौँ कि सूचना टाँस गरेर प्रक्रिया अगाडि बढाइएको छ, यस्तो हुन सक्छ?
अब तपाईँहरूले संसद अवरुद्ध गरे गर्नुभयो, राष्ट्रपतिको पत्र पढेर पनि त सुनाउन भ्याइएन नि। संसद अवरुद्ध पनि गर्ने, फेरि हामीले पत्र को बारेमा हामीलाई जानकारी पनि भएन भन्न मिल्छ र?
अनि विधिसम्मत ढङ्गले बाटो त खोल्नु पर्यो नि। तर त्यसो नगरिकन जुन प्रकारले अहिले चाहिँ यो संसदीय चाहिँ मूल्य मान्यता र त्यसका चाहिँ सबै प्रक्रियालाई लत्याएर जुन प्रकारले यो अहिले जे जे तमासा मतलब देखाउने काम भइराखेको छ नि, यो दुनियाँले चाहिँ अहिले हेरिराखेको चाहिँ अवस्थामा छ कि यो के भइराखेको छ, यसमा नेकपा एमालेको चाहिँ असहमति छ।
त्यही त, अब निरन्तर रूपमा संसद अवरुद्ध गर्नु पनि त संसदीय मूल्य र मान्यताभित्र पर्ने कुरा त होइन नि फेरि।
होइन, संसद अवरोध हुन सक्छ, किनभने यो त विगतमा चाहिँ पनि हामीले चाहिँ हेर्दै आएका छौँ, हामीले त्यस प्रकार चाहिँ हामीले भोग्दै आएका छौँ। विषयको गाम्भीर्यताको आधारमा संसद चाहिँ तपाईँको निरन्तर अवरोध हुन सक्छ, तर त्यसको फुकाउने कार्य भनेको चाहिँ त्यो सभामुखको कुरा हो, त्यो सरकारको कुरा हो। तर सरकार र सभामुख जब जिम्मेवार बन्दैनन्, प्रमुख विपक्षी दलसँग कुनै संवाद गर्दैनन् र विधिसम्मत ढङ्गले प्रक्रियालाई ढोका चाहिँ खोल्ने काम गर्दैनन्, अब यस्तो अवस्थामा चाहिँ जुन खालको चाहिँ झस्केलाबाट मूल ढोकाबाट चाहिँ प्रवेश गरेर सबै प्रक्रिया अगाडि बढाउनु पर्नेमा जुन खालको चाहिँ झस्केलाबाट यो जे कामहरू गर्न खोजिएको छ, यो वास्तवमा चाहिँ यो संसदीय चाहिँ अभ्यासको चाहिँ एउटा यो उपहास हो। यो
तर तपाईँहरू त अब यो सरकार छाडेर प्रतिपक्षमा आएपछि त हरेक कुरामा नेकपा एमाले संसद अवरुद्ध गर्ने बाटोलाई नै एकदमै पहिलो प्राथमिकता दिए जस्तो देखिएको छ नि। जस्तो महाभियोग प्रकरणका कुराहरू भयो, अब अहिले नै अब त्यो खालको चाहिँ अभ्यास देखिरहेको छ। अब यसरी भोलि नेकपा एमालेलाई पनि सरकारमा जानु पर्ला, सरकार चलाउनु पर्ला, प्रतिपक्षीले हरेक कुरामा संसद अवरुद्ध गरिदिएपछि त सरकार पनि कसरी अगाडि बढ्ने, मुलुक कसरी अगाडि बढ्ने, एउटा गलत नजिर स्थापना हुँदैछ भन्ने तपाईँहरूलाई डर लागिरहेको छैन यो कुराले गर्दाखेरि?
नेकपा एमाले जनता र राष्ट्रको पक्षमा चाहे सरकारमा हुँदा होस् या विपक्षी दलको हैसियतमा बस्दा होस्, लड्दै आएको पार्टी हो, बोल्दै आएको पार्टी हो। आज नेकपा एमाले प्रमुख विपक्षी दलको हैसियतमा जुन प्रकारले जुन विषयहरू संसदभित्र उठान गरेर निरन्तर अगाडि बढ्दै आएको छ, त्यो एकदमै बिल्कुलै चाहिँ सही छ। यहाँले महाअभियोगको चाहिँ सन्दर्भ पनि उठाउनुभयो। महाअभियोग त्यो बिल्कुलै त्यो गलत चाहिँ प्रस्ताव थियो, अन्ततः सरकारले त्यो फिर्ता गर्न बाध्य भयो। नेकपा एमालेको अडान सही थियो। अनि विभिन्न सवालहरूमा संविधान संशोधनको चाहिँ जुन विषय थियो, जुन प्रकार चाहिँ संविधान विपरीत निर्वाचनको चाहिँ घोषणा भइसकेपछि चाहिँ स्थानीय तहको सङ्ख्या बढाउने कुरा लगायतका चाहिँ विषयहरू जुन प्रकारले चाहिँ सरकारले जबरजस्त अगाडि बढाइरहेको थियो, त्यसको चाहिँ विरुद्धमा नेकपा एमाले बोल्यो, आवाज उठायो।
होइन, त्यो त अब संसदीय प्रणालीभित्र
अन्ततः त्यसका नेकपा एमाले सही कुराहरू चाहिँ संसदमा उठाउँछ र उठाउनु पर्छ। नेकपा एमाले यो मुलुकको जिम्मेवार पार्टी हो, जनता र राष्ट्रको चाहिँ प्रतिनिधित्व गर्ने पार्टी हो। त्यसकारण नेकपा एमाले संसदको अवरोध त्यत्तिकै बखेडा गर्नको निम्ति, त्यत्तिकै न्यु खोज्नको निम्ति गरिएको छैन।
होइन, त्यसो त अब संसदीय प्रणालीभित्र संसदभित्र प्रवेश गरेका कुराहरूलाई संसदीय प्रक्रियाबाटै परास्त गर्ने हो नि त। त्यो प्रक्रियाभित्रै पनि अब प्रवेश नगर्ने, पहिल्यै संसद अवरुद्ध गर्ने खालको जुन एउटा परिपाटीको विकास भएको छ, यसले भोलिका दिनमा हरेक प्रतिपक्षीहरूलाई यही बाटो पछ्याउन प्रेरित गर्यो भने त्यसले संसदीय प्रणाली र प्रक्रियालाई अगाडि बढाउन मद्दत पुग्ला कि नपुग्ला, धेरैको प्रश्न यहाँनिर छ अहिले।
होइन, नेकपा एमाले संसदभित्र प्रवेश हुनुपर्ने र गर्नुपर्ने विषयलाई प्रवेश गराउँछ, किन त्यो जनताहरूको चाहिँ निर्वाचित एउटा सर्वोच्च थलो हो। त्यसकारण चाहिँ नेकपा एमाले अहिलेको यो भरतपुरमा जुन प्रकार मतपत्र च्यातेर जुन प्रकारको चाहिँ एउटा जनताहरूको अभिमतमाथि चाहिँ ठाडै लात हान्ने जुन खालको चाहिँ काम भएको छ, यो विषयका कारणले संसदमा नेकपा एमाले यो विषयलाई प्रवेश गराएको छ।
त्यसकारण अवरोधको चाहिँ अवस्था पनि छ र यो विषयले यो कुनै पनि हालतमा पुनः मतदान हुन सक्दैन। यसको संसदमा हामीले यो विषयलाई हामी सशक्त रूपमा हामी उठाउँछौँ। जबसम्म चाहिँ यो विषयको एउटा निरूपण ठिक ढङ्गबाट हुँदैन तबसम्म संसद अवरोध रहन्छ। त्यसकारण चाहिँ नेकपा एमाले कुनै बखेडा गरिराखेको छैन, न्यु खोजिराखेको छैन।
त्यसो भने आज हुने प्रधानमन्त्री चयन प्रक्रियालाई पनि तपाईँहरूले अवरुद्ध गर्नुहुन्छ?
नेकपा एमाले विधिसम्मत ढङ्गले बिल्कुलै संसद अवरोध हुन्छ। अवरोधको अवस्थामा कसरी प्रधानमन्त्री चुनिन्छ, कसरी मतलब चाहिँ चुन्न गइरहेका छन्, हामी हेर्छौँ।
तर अवरोधको अवस्थामा पनि धेरैचोटि अगाडि बढेको छ नि संसदको काम कारबाही। अहिले पनि सभामुखले त्यस्तै गर्नुभयो भने के हुन्छ?
अब हामी हेर्छौँ सभामुखले के गर्नुहुन्छ। अब संसदलाई छलेर संसदलाई कुनै पनि जानकारी नगराइकन उहाँले जे गर्न खोज्दै हुनुहुन्छ र आज अब के गर्नुहुन्छ, अब आज हामी हेर्छौँ। अब त्यसपछि नेकपा एमाले आफ्नो धारणा चाहिँ बनाउँछ र त्यसपछि नेकपा एमाले बोल्छ।
श्रोता, तपाईँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम सवाल जवाफ र आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता एवं पूर्व सूचना तथा सञ्चार मन्त्री शेरधन राई। तपाईँले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 4006526 र 4006525 मा सम्पर्क गर्नुहोला। जस्तो कि अब राईज्यू, जस्तो यो प्रधानमन्त्री चयन जस्तो महत्त्वपूर्ण संसदीय प्रक्रियालाई अवरुद्ध गर्नु भनेको यो सार्वभौम सत्ता सम्पन्न जनताको अपमान हो भनेर एक थरीले भनिराखेका छन्। तपाईँहरूलाई त्यस्तो लाग्छ कि लाग्दैन?
हामीलाई विषयको गम्भीरता, संसद अवरोध छ के विषयमा यो दुनियाँलाई थाहा छ। कम्तीमा पनि चाहिँ अब यो संसद चाहिँ अवरोधको अवस्था छ भन्न बित्तिकै यो संसदको अवरोधलाई हटाउनको निम्ति पहल गर्नुपर्छ कि पर्दैन? सभामुखले, सरकारले त्यस प्रकारको चाहिँ प्रयास गर्नुपर्छ कि पर्दैन? त्यो बिल्कुलै चाहिँ गरिएको छैन। अर्कोतर्फ यो जुन निर्वाचन आयोगले चाहिँ आफ्नो निर्णय जुन सार्वजनिक गर्यो, यो निर्णयले एकातर्फ चाहिँ संसद अवरोधको अवस्था छ, अर्कोतर्फ चाहिँ अब भविष्यमा कुनै पनि निर्वाचन चाहिँ सम्भव नहुने गरिकन, निर्वाचन हुनै नसक्ने गरिकन जुन प्रकारको चाहिँ यो निर्वाचन आयोगले आफ्नो निर्णय सार्वजनिक गरेको छ, यसले यो मुलुकलाई एउटा मतलब चाहिँ सुल्टो बाटोमा होइन, सुल्टो दिशामा होइन, एउटा विधिसम्मत ढङ्गबाट अगाडि बढ्ने कुरामा होइन, यो लोकतन्त्रलाई संस्थागत गर्ने कुरामा होइन, परिस्थितिलाई बिल्कुलै चाहिँ अन्यल बनाउने र उल्टो ढङ्गबाट यो मुलुकलाई चाहिँ अगाडि बढाउने, आगामी यो निर्वाचन दोस्रो चरणको निर्वाचनलाई गम्भीर रूपमा चाहिँ प्रभावित गर्ने यो हिसाबमा चाहिँ अहिले षड्यन्त्र भइरहेको छ।
तर जस्तो तपाईँले भन्नुभयो नि संसद,
र हामीले त्यो खालको चाहिँ आभास हामीलाई भइरहेको छ कि यो सम्पूर्ण एउटा षड्यन्त्रमूलक ढङ्गबाट यो सबै मतलब कामहरू भइरहेको छ।
जस्तो तपाईँले भन्नुभयो नि
त्यसकारण चाहिँ नेकपा एमाले आज यो जुन प्रधानमन्त्रीको चाहिँ अब चयनको चाहिँ प्रक्रिया जुन प्रकारले आरम्भ गरिएको छ, यसमा नेकपा एमाले भाग पनि लिइराखेको छैन।
जस्तो तपाईँले भन्नुभयो नि संसद अवरुद्ध किन भयो सबैलाई थाहा छ भनेर। हो, संसद अवरुद्ध किन भयो भन्दाखेरि भरतपुर महानगरपालिकामा पुनः मतदान गराउने भन्ने विषयमा संसद अवरुद्ध भयो। त्यहाँ मतगणनाको क्रममा मतपत्र च्यातिएको थियो। त्यो समस्या उत्पन्न भइसकेपछि त्यसको निराकरण गर्ने प्रथम दायित्व भनेको निर्वाचन आयोगको हो। निर्वाचन आयोगले एउटा निर्णय गरेको छ। त्यो निर्णयमा चित्त नबुझे विपक्षीहरूले जाने बाटो भनेको अदालतमै जाने हो, त्यो कुरा पनि प्रष्ट छ। त्यो यी सबै कुराहरू संसद अवरुद्ध भन्ने कुराको यो सम्बन्ध मिलेन भनेर पनि सत्ताधारी दलहरूले भनिराख्नु भएको छ। कुरा त यसो हेर्दाखेरि त्यस्तै त्यस्तै पनि त देखियो नि।
अब यो संसद अवरोधको अवस्था अवरोध कायमै रहन्छ हामीले भनिसकेका छौँ। अब यो निर्णयको बारेमा कानुनी उपचारको निम्ति जाने काम होला, त्यहाँबाट जे फैसला हुन्छ, जे निर्णय हुन्छ, त्यसपछि सम्भवतः चाहिँ अवरोधको अवस्था हट्न पनि सक्छ। त्यसकारण यो जुन प्रकारले निर्वाचन आयोगले आफ्नो निर्णय यतिका दिन यो षड्यन्त्र गरिएको थियो, निर्णय गरिएको थियो, डिजाइन गरिएको थियो। जब प्रचण्ड पुत्रीले चाहिँ चुनाव हार्ने स्थिति भइसकेपछि जुन प्रकारको चाहिँ डिजाइनबाट त्यसो गरियो। यो दुनियाँमा काहीँ पनि नभएको चाहिँ एउटा काम हो यो। त्यसकारण यो तत्काल मतपत्र च्यातिएको सम्बन्धमा त्यसको भोलिपल्टै निर्वाचन आयोगले एउटा निर्णय उसले दिन सक्नु पर्थ्यो। यतिका दिन किन उनले चाहिँ त्यो विषयलाई चाहिँ थाकिराखे भन्दा यो भित्र षड्यन्त्र छ, यो भित्र चाहिँ नियोजित एउटा चाहिँ मतलब चाहिँ गलत खालको के मनसाय छ भन्ने कुरा सबैलाई थाहा छ, त्यो प्रश्न छ।
तर अब तपाईँहरूको यही निरन्तर संसद अवरुद्धको कारण अब दोस्रो चरणको निर्वाचन फेरि पनि सर्यो भने यसको जिम्मेवारी तपाईँहरूले लिने कि नलिने?
त्यसकारण चाहिँ होइन, दोस्रो चरणको निर्वाचन नगराउने मनसायका साथमा अहिलेको यो चाहिँ वर्तमान सरकार, अब बन्नेवाला प्रधानमन्त्री, निर्वाचन आयोग पनि त्यसको मतियार बन्दैछ, उसको निर्णयले त्यो सङ्केत गर्छ कि पहिलो चरणको निर्वाचनको परिणामबाट आतंकित भएर पहिलो चरणको निर्वाचन तीनवटा प्रदेशमा जहाँ नेकपा एमालेलाई सम्पूर्ण रूपमा हराउन सकिन्छ, नतिजा नेकपा एमालेको विपक्षमा ल्याउन सकिन्छ भन्ने डिजाइनबाट गरिएको थियो, नत्र दुईटा चरणमा निर्वाचन गर्नुपर्ने आवश्यकता थिएन, जरुरी थिएन। तर जब पहिलो चरणको निर्वाचनमा तीनवटा प्रदेशमा नेकपा एमाले शानदार जित हासिल गरिसकेपछि अहिले उनीहरू आत्तिएका छन्, विचलित भएका छन् र दोस्रो चरणको निर्वाचन कुन बहानामा त्यसलाई टार्ने र सार्ने र नगराउने भन्ने खालको डिजाइनबाट यी सबै खेलहरू भइराखेका छन्। त्यसकारण नेकपा एमालेको कारणले होइन, अहिलेको यो सरकारको कारणले र अहिलेको यो निर्णयहरूका, यो अहिलेका तरिकाहरूका कारणले यो निर्वाचन नगराउने सार्ने कुरा चाहिँ त्यहाँनिर जोडिन्छ। नेकपा एमालेसँग यो कुरा जोडिँदैन। नेकपा एमाले निर्वाचनको पक्षमा निरन्तर लड्दै आएको, बोल्दै आएको पार्टी र नेकपा एमाले चर्को दबाब सिर्जना गरिसकेपछि बाध्य भएर यो निर्वाचनको तिथि मिति सरकारले घोषणा गरेर यो पहिलो चरणको निर्वाचन त्यस प्रकार भएको हो, त्यो जनताको दबावलाई थेक्न नसकेर।
श्रोता, तपाईँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम सवाल जवाफ र आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता एवं पूर्व सूचना तथा सञ्चार मन्त्री शेरधन राई। तपाईँले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 4006525मा सम्पर्क गर्नुहोला। यति बेला कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो,
हेलो,
हजुर, को बोल्नु म कहाँबाट?
म बाबुराम भट्टराई हजुर, चाबेलबाट।
बाबुरामजी, यहाँको प्रश्न के छ?
सभासदज्यू, नेताज्यू नमस्कार हजुर।
नमस्ते।
यो संसारमा नि हजुर, हामी नेपालमा छक्कै परिसक्यौँ। धेरै लडाइँ लडेर आउँछ आउने भन्नुहुन्छ, राष्ट्रवाद पनि भन्नुहुन्छ, अनि विकसित राष्ट्रले यस्तै बखडा निकालेर यस्तै तपाईँहरू एक अर्काले अर्कोलाई अर्कोलाई घोचिराखेर बनेको देश देख्नु भएको छ।
हजुर,
यसरी बन्छ हाम्रो देश?
धन्यवाद बाबुरामजी, धन्यवाद।
अनि यो तपाईँको हजुर
मान्नु।
यो भरतपुरमा मतगणना गर्दै गर्दा मतपत्र च्यातेर यो खालको त्यहाँ जात्रा देखाउने कुरा सही हो? के भन्नुहुन्छ तपाईँ यो मतपत्र च्यातिएको र अहिलेको निर्वाचन आयोगको चाहिँ निर्णयको बारेमा के भन्नुहुन्छ तपाईँ? प्रश्न यो हो। नेकपा एमाले त्यतिकै बखेडा गरिरहेको छैन, न्यु खोजिरहेको छैन। नेकपा एमाले यो मुलुकको जिम्मेवार पार्टी हो। त्यसकारण चाहिँ यो प्रश्न त अहिलेको चाहिँ पुष्पकमल दाहाल प्रचण्डलाई सोध्नु पर्यो, यो प्रश्न शेरबहादुर देउवालाई सोध्नु पर्यो, निर्वाचन आयोगलाई सोध्नु पर्यो। नेकपा एमाले जिम्मेवार पार्टी हो, यो मुलुकको चाहिँ परिवर्तनका निमित्त निरन्तर लड्दै आएको पार्टी हो। संविधान चाहिँ सभाबाट संविधान जारी गर्ने प्रक्रियामा निर्णायक भूमिका खेलेको पार्टी हो र अहिलेको संविधानलाई चाहिँ कार्यान्वयन गर्ने कुरा, त्यसको पालना गर्ने कुरा र त्यसलाई संस्थागत गर्ने कुरामा निरन्तर चाहिँ नेकपा एमाले कटिबद्ध भएर अगाडि बढ्दै आएको पार्टी हो। त्यसकारण यो भाँडभैलो यो खालको चाहिँ उसमा नेकपा एमालेको यसमा कुनै पनि दोष छैन।
अर्को कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो,
अतिथिज्यू नमस्कार।
हजुर नमस्ते।
हजुर, म गङ्गा प्रसाद शर्मा नेपाली। हजुरको कुरा 100% राइट छन्। यो लङ लास्टिङ होस् नेपाली नागरिकको पक्ष भन्न चाहेँ। पहिलो, निर्वाचन आयोगले कानुनलाई टेकेको भनिएको छ। मतदान केन्द्र कब्जामा उच्च सुरक्षा भएको ठाउँमा कसरी हुन्छ? कब्जा यस्तो गलत काम गर्ने हो भने हामी नागरिकले घाम खाएर भोट किन दिने? अर्को हजुरलाई म पुरानो स्मरण गर्न चाहन्छु, तपाईँहरूको गम्भीर गल्ती सिरामा जितेको मान्छेलाई हराएर प्रचण्डलाई जङ्गल जान्छ भनेर ल्याउनु भयो, त्यसैको परिणति हो। अब यो रोकिन्छ कि रोकिँदैन, यसमा कसरी समाधान हुन्छ जवाफ दिनुहोस्।
धन्यवाद गङ्गाजी।
यसलाई बिल्कुलै रोक्नुपर्छ।
तपाईँले भन्नुभएको कुरा धेरै हदसम्म चाहिँ सही छ। यस्ता खालका तरिकाहरू रोक्नुपर्छ, सच्याउनुपर्छ र यो यस पटकबाट यो नेकपा एमाले अहिले संसद अवरोध गरिराखेको र सडकमा प्रतिवाद गरिराखेको कुरा भनेको नै तपाईँको चाहिँ भनाइलाई स्थापित गर्नको निम्ति, त्यसलाई करेक्सन गर्नको निम्ति आइन्दा त्यस्ता खालका चाहिँ गलत खालका चाहिँ हरकतहरू, गलत खालका चाहिँ तरिकाहरू नअपनाइयोस् र नहोस् भन्नका निमित्त नै नेकपा एमाले लडिराखेको छ। तपाईँको कुरामा मेरो सहमत।
अर्को कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो, हजुर, को बोल्नुभयो, कहाँबाट?
हेलो, वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
नेत्रबहादुरजी, यहाँको प्रश्न के छ?
सभासदज्यू नमस्कार।
हजुर नमस्ते।
अब यहाँ सबै जनताको पार्टी, जनताका नेता भन्नुहुन्छ तपाईँहरू, सबै पार्टी तुलामा हाल्ने भने कोही पनि घटी बढी छैन। तपाईँको जनताले दिएको जनमतलाई नमान्ने अनि अर्कोले हार्यो अर्कोले च्यात्ने, अर्कोले हाल्यो अर्कोले च्यात्ने, अनि सबैको बहुमत कहिले आउँछ? यो कुन खालको कुन सिस्टम हो? कुन चाहिँ देशमा यस्तो छ? जनताको जनमतलाई नमान्नेहरूलाई नेपालीले अब कारबाही गर्नुपर्छ कि पर्दैन होला? यो क्लियर गरिदिनु न।
धन्यवाद नेत्रबहादुरजी।
हजुर, तपाईँले चाहिँ सबै पार्टीहरूलाई तुलोमा जोख्दा एउटै हुन् भन्नुभयो, त्यस्तो होइन। नेकपा एमाले त्यस्तो भित्र पर्दैन र तपाईँको पछिल्लो भनाइ जुन छ त्यही भनाइ नै नेकपा एमालेको भनाइ हो। यस प्रकार चाहिँ मतपत्र चाहिँ च्याप्दै जाने हो भने अनि त्यसपछि निर्वाचन कहिलेसम्म होला, कसरी होला, अनि हामीले भनेको लोकतन्त्र, यो हामीले भनेको गणतन्त्रको हालत के होला र जनताले मतदान चाहिँ गर्ने कुराको के अर्थ होला, यही हो नेकपा एमालेको प्रश्न। यो प्रश्नको निरूपण ठिक ढङ्गबाट हुनु पर्यो। निर्वाचन आयोगले व्यथित गर्यो, व्यथित निर्णय उसले सुनायो, पुनः मतलब चाहिँ मतगणना चाहिँ खर्र गरे त्यति बेला चाहिँ त्यहाँको मत परिणाम घोषणा गरिसक्नु पर्थ्यो। तर आज यो किन मतलब चाहिँ निर्वाचन आयोगले गलत खालको चाहिँ यो निर्णय उनले चाहिँ गर्यो हो? नेकपा एमाले यही प्रश्न उठान गरेको छ। यो बिल्कुलै चाहिँ गलत एउटा तरिका हो, यो सच्याइनुपर्छ र नेकपा एमाले यसका निमित्तले संसदमा र सडकमा चाहिँ अहिले बोलिराखेको छ र यसमा जनताहरूको चाहिँ साथ छ र नेकपा एमाले साथ दिनुपर्छ।
जस्तो कि अब तपाईँले भने जस्तै यो भोलि हार्दै जाने परिस्थिति उत्पन्न भयो भने त मतपत्र च्यात्ने खतरा त बढ्यो, यसले त्यस्तै खालको सङ्केत गरेको छ। अब हिजो निर्वाचन आयोगको प्रमुख आयुक्तले पनि त्यही भन्नु कि कानुन संशोधन गर्नुहोस्, हामी त्यही अनुसार काम गर्छौँ भनेर भन्नुभएको छ।
विषय नै यही हो। अब तपाईँको चाहिँ भोलि
अब तपाईँलाई यस्तो लागिरहेको छैन कि अब एउटा कानुन पनि अलिकति संशोधन गर्नुपर्छ, किनभने यो कानुनको अलिकति कमजोरीको फाइदा कसैले चाह्यो भने उठाउन सक्ने अवस्था भएको हुनाले यसलाई संशोधन गर्नुपर्छ जस्तो लागेको छ कि लागेको छैन?
यो निर्वाचन आयोग पुरै फस्यो, हेर्नुहोस् 100% फस्यो। केही मान्छेहरूको मतियार यो निर्वाचन आयोग बन्यो। शब्दहरूको, कानुनहरूको चाहिँ अपव्याख्या गरेर जुन ठाउँमा टेकेर यो प्रकारको चाहिँ अब निर्णय निर्वाचन आयोगले गरेका छ, यो निर्वाचन आयोगले कुनै निर्वाचन अब गर्न सक्दैन। किनभने अब हामी त दोस्रो मतलब चाहिँ चरणको निर्वाचनको हामी मुखमा छौँ। यही भरतपुरको चाहिँ ल पुनः मतदान, पुनः मतदान, फेरि फेरि गणना।
त्यही त यो खतरा उत्पन्न भएको हुनाले अब कानुन संशोधन गर्नुपर्छ कि पर्दैन?
किन जब हार्ने चाहिँ नेकपा एमाले तपाईँको मतपत्र च्यात्न सक्दैन, माओवादीका मान्छेले च्यात्न सक्ने मतपत्र एमाले च्यात्न सक्दैन। उसले चाहिँ 90वटा च्यात्यो भने एमाले 90 दुना मतलब चाहिँ सङ्ख्यामा च्यात्न सक्छ। अनि निर्वाचन आयोगले कहिलेसम्म निर्वाचन गरिरहन्छ? हामीले यही प्रश्न हामीले उठाएका हौँ। त्यसकारण चाहिँ कानुनहरूको पनि नियमहरूको पनि ठिक ढङ्गले व्याख्या गर्नुपर्छ, ठिक ढङ्गले टेक्नुपर्छ, ठिक ढङ्गले बोल्नुपर्छ। त्यसकारण अहिले हाम्रो गम्भीर आपत्ति छ। संशोधनको विषय भोलिको कुरा हो, त्यसलाई प्रश्न बनाउने कुरा भोलिको कुरा हो। तर अहिले पनि प्रश्न हुँदाहुँदै त्यो त गणना भइरहेको उच्च सुरक्षा को मतलब चाहिँ घेरामा जम्मै मतलब चाहिँ दलका प्रतिनिधिहरूको चाहिँ उपस्थितिमा मतगणना भइराखेको ठाउँमा जुन प्रकारले चाहिँ मतपत्र च्याप्ने काम हो, त्यो पनि कब्जाको अवस्था होइन। त्यो कब्जा भन्ने शब्दमा टेकेर यस्तो प्रकारको निर्णय गर्न मिल्छ? अब निर्वाचन आयोगले अनि अब चुनाव चाहिँ गर्न सक्छ त्यहाँको चाहिँ भरतपुरको दोस्रो चरणको र अरू केन्द्र प्रदेशतिरको हामी नजाउँ, यही 19 नम्बरको भरतपुरको ल हामी हेर्छौँ उसले कसरी चुनाव गराउँदो रहेछ अनि कसरी परिणाम उसले घोषणा गर्दो रहेछ।
अर्को कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो, हजुर, को बोल्नु कहाँबाट?
हेलो, म धनराज गौतम भैरवबाट।
धनराजजी, यहाँको प्रश्न के छ?
मेरो प्रश्न पुरा सुन्नुहोस् है। पहिला निर्वाचन आयोगले दुई चरण चुनाव गराउन चाहेकै थिएन, कसको आदेशमा चुनाव गरायो? अर्को कुरा, मतपत्र चेतेको 3 दिन 7 दिनसम्म के हेरेर बसेको थियो? अर्को कुरा, यो मतगणना गर्ने पुनः गर्ने भन्ने माओवादी माग्दा माग्दै के आधारमा फेरि चुनाव गर्ने? यस्तै चुनाव गर्दै जाने कोही कहिले हुन्न चुनाव, सधैँ चुनाव गरे गरे गर्नुपर्छ। यही हो निर्वाचन आयोगको यो कुनै दबावमा गरिएको छ, कसैको आदेशमा गरिएको छ सबै कुरा।
धन्यवाद धनराजजी, धन्यवाद। उहाँको प्रश्नभन्दा पनि विचार मान्यजीले सुन्नुभयो होला।
मैले सुने उहाँको विचार ठिकै छ, किनभने निर्वाचन चाहिँ एउटै चरणमा गर्न पर्थ्यो, त्यो सम्भव थियो, दुईटा चरणमा चाहिँ गरियो। र जुन प्रकार चाहिँ यो अब मतगणना नभएको चाहिँ परिवेश त्यो वास्तवमा बेठिक थियो र अहिले जुन प्रकार निर्णय छ त्यो निर्णय पनि बेठिक छ।
अब हामी अन्तिममा एउटा एकजना श्रोताको जिज्ञासा लिँदैछौँ। हेलो,
हजुर नमस्कार, म जोरपाटीबाट लक्ष्मी दाहाल।
लक्ष्मीजीको जिज्ञासा के छ?
हजुर यो चितवनको घटना यो काल पल्किएको त पक्कै हो मान्यज्यू, नमस्कार पनि छ मेरो।
हजुर
र अब त्यो जुन 90 जना मतदाताले भोट खसाल्नु भएको छ नि, त्यो गन्दा त्यो उहाँ र यसैलाई काम गरेर अरू पुनः मतगणना गर्दा उहाँहरूको अपमान पनि भएकै छ।
नमस्ते। हजुर
यो गम्भीर घटना भएको छ। त्यस कारणले अब यो चाहिँ तपाईँहरू अहिले संसदमा पनि हुनुहुन्छ, यसलाई यो संविधान संशोधनै गर्नुहोस् यो नियमावली अथवा यो भन्न चाहन्छु म चाहिँ। धन्यवाद।
धन्यवाद लक्ष्मीजी, धन्यवाद।
यहाँ।
हजुर, उहाँको चाहिँ अब जिज्ञासा अब यो संविधान संशोधन नियमको चाहिँ संशोधनको कुरा चाहिँ उहाँले जोड्नु हो, त्यो भोलिको कुरा हो त्यो। तर अहिलेको प्रसङ्ग भनेको फेरि पनि जनताको मत च्याप्ने काम भएको छ, त्यसलाई ठाडै चाहिँ अब लात हान्ने काम भएको छ र यो चाहिँ बेठिक काम भएको छ प्रश्न यो। त्यसकारण यसलाई सच्याउनको निमित्त र भोलि यस्तो चाहिँ अब गलत खालका चाहिँ हरकतहरू चाहिँ नहोस् भन्नका निमित्त नै चाहिँ हामीले चाहिँ बोलिरहेका छौँ, हामीले लडिरहेका छौँ र हामीले चाहिँ यसको चाहिँ प्रतिवाद गर्ने कुराहरू हामीले चाहिँ गरिरहेका छौँ।
हवस् त, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय र अमूल्य विचार हामीहरूलाई दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद छ तपाईँलाई पनि।
हवस् त, आजको लागि कार्यक्रम सवाल जवाफ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ हामीहरू उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।